नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सत्तारुढ दल नेकपाका केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठकमा अध्यक्षद्वयका राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ। टिपरको ठक्करबाट मोटरसाइकल चालकको निधन भएपछि तनावग्रस्त बनेको सुर्खेतको अवस्था सामान्य बन्दै गएको छ। सुर्खेत प्रदर्शनका क्रममा हाम्रा टिभी जर्नलिस्ट निर्मल प्याकुरेलको क्यामेरा तोडफोड भएको छ। उहाँ सामान्य घाइते पनि हुनुहुन्छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूजहरू पनि हामीसँग छन्, तर त्यसअघि मर्निङ न्यूजका हेडलाइन्स। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी बैठक आजबाट, अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन पेश हुँदै। टिपरको ठक्करमा मोटरसाइकल चालकको निधन भएपछि तनावग्रस्त बनेको सुर्खेत सामान्य बन्दै, स्थानीय प्रशासनले बिहानबाट कर्फ्यू हटायो। अग्नि सापकोटालाई सभामुख बनाउने प्रक्रिया रोक्न परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने सर्वोच्चको ठहर, मुद्दाको अवस्थाबारे जानकारी गराउन आदेश। कोरोना भाइरसको संक्रमण नेपालमा नफैलिएको स्वास्थ्य मन्त्रालयको दावी, परीक्षण गरिएका चारै जनामा कोरोना भेटिएन। र शहीद स्मारक लीगमा आज एक खेल हुने, साबिक लीग विजेता मनाङ र उपविजेता सङ्कटाबीच खेल हुने।